नेपालमा अहिले एक क्लासको एउटा त्यस्तो कमर्सियल ब्याङ्क छ जसको सिस्टम 3-4 हप्ता भयो डाउन छ। कोर सिस्टम अपडेट भनेर उनीहरूले चाहिँ डाउन गरेका छन् अनि मोबाइल ब्याङ्किङ पनि चलेकै छैन। कस्टमरहरूले गाली गर्छन्, आफ्नो फिडब्याक दिन्छन् भनेर त्यो ब्याङ्कले सोसियल मिडियाहरूमा चाहिँ कमेन्ट बक्स पनि बन्द गरेका छन्। यति भनिसकेपछि तपाईँ ब्याङ्किङ सेक्टरमा फिनटेकमा चासो राख्नुहुन्छ भने चाहिँ तपाईँले नाम थाहा पाइसक्नु भयो होला त्यो ब्याङ्कको। त्यो ब्याङ्कको नाम हो हिमालयन ब्याङ्क। अब यो हिमालयन ब्याङ्कलाई गाली गरे जस्तो पनि होला होइन, उहाँहरूले पनि कसरी सोच्नुहुन्छ थाहा छैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कन्ज्युमर सेन्ट्रिक यस्तो ठुलो ब्याङ्कले जसलाई चाहिँ एनआरबी नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गरेको हुन्छ, उनीहरूले यस्तो अस्तव्यस्त सिस्टम छोडिदिँदाखेरि ग्राहकहरूलाई धेरै नै मर्का परेको छ। मैले खासै मतलब गरेको थिइनँ 2 हप्तासम्म चाहिँ होइन यो इस्युमा। मलाई चाहिँ इनबक्समा धेरैजना साथीहरूले भन्नुभएको थियो कि दाइ यो विषयमा भिडियो बनाउनु पर्यो भन्नुभएको थियो, यो विषयमा बोलाउन केही पनि हामी भन्नुभएको थियो। तर मैले रोकेको थिएँ किन भन्दा कहिलेकाहीँ सिस्टम अपग्रेड गर्ने कुरामा होस् अथवा एउटा मान्छेले बनाउने चिजहरू हो, कहिलेकाहीँ गल्ती हुन्छ, कहिलेकाहीँ ढिला हुन्छ, त्यो हामीले पनि अन टाइम चाहिँ केही चिज बनाउनै सक्दैनौँ क्या, त्यो धेरै टेक्निकल चिजहरू आउँछ नि त। त्यो भइसकेपछि म केही बोलेको थिइनँ, उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ होला भन्ने लागिरहेको थियो। तर अहिलेको चरणमा आइसक्दाखेरि उहाँहरूको सिरियसनेस चाहिँ देखिएन। अर्को दोस्रो कुरा मलाई चाहिँ अचम्म लागेको उहाँहरूको रेस्पोन्स नै छैन। उहाँहरूलाई फोन गर्दाखेरि पनि रेस्पोन्स गर्नुहुन्न, हुँदैछ हुँदैछ भन्नुहुन्छ, एउटा प्रोपर इन्फर्मेसन पनि कहीँबाट पाइँदैन र फेसबुकको कमेन्ट बक्स पनि बन्द गर्नु भएको छ। भनिसकेपछि अहिलेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले उहाँहरूप्रति केही एक्सन लिनुपर्छ कि भन्नुपर्छ पब्लिकल्ली, उहाँहरूले पनि केही बोल्नुपर्छ, होइन भने साथीहरूले ब्याङ्क खाता बन्द गरेर अरू अल्टरनेटिभ वे चाहिँ खोज्नुपर्छ। यही नै हो सुझाव दिन सकिने। हिजो हिमालयन ब्याङ्कले अमेरिकन एक्सप्रेस जस्ता कार्डहरू ल्याउनेदेखि लिएर केही राम्रो कामहरू पनि गरेको थियो, फेरि त्यो चिजलाई पनि फेरि गरेकै छैन, कामै छैन भन्नु मिल्दैन। तर अहिलेको अवस्थामा चाहिँ यत्रो लामो टाइम चाहिँ आफ्नो सिस्टम अपग्रेड गर्दाखेरि नलाग्नु पर्ने लाग्दैन। सिस्टम रेडी भइसकेपछि माइग्रेट गर्ने हो नि त सिस्टम त। यति ठुलो ब्याङ्क होइन, फाइनेन्सियल्ली पैसा पुगेन केही गरेन, हामी जस्तो सानो यसो छोटो छोटो स्टार्टअप हुन्थ्यो, सानसानो हुन्थ्यो भने बरु हामीले चित्त बुझाउने बाटो हुन्थ्यो। ब्याङ्कले यस्तो गरिदिँदाखेरि चाहिँ कस्टमर एक्सपिरियन्स चाहिँ धेरै नै खराब भइसकेको छ। अब तपाईँहरू हामी पनि यो ब्याङ्कमा भर परेर बस्नुपर्छ जस्तो लाग्दैन मलाई जेन्युनली भन्दाखेरि। होप उहाँहरूले छिटै नै यो समस्यालाई समाधान गर्नुहुन्छ।